नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्नेछु। नेकपा माओवादी केन्द्र विपक्षी दलको प्रमुख दल हुँदै गर्दा अस्ति भर्खरै पुष्पकमल दाहालले संसदमा देशको व्यथितिको फेहरिस्त, सरकारको व्यथितिको फेहरिस्त पस्किनु भयो। एक घन्टाभन्दा बढी उहाँले संसदको रोस्टममा उभिएर बोल्दै गर्दा आम जनताका सवाल त थिए, तर यसलाई सत्ता पक्षले भनेको छ कि सत्ताबाट बाहिरिँदाको छटपटी र अहिले जनतामा भ्रम छर्नको लागि गरिएको प्रपञ्च, यो आरोप लगाइरहेको छ। यसै बीचमा यो सरकार बन्दै गर्दा र बनिसकेपछि अहिले पछिल्लो समयमा अध्यादेश ल्याएर अध्यादेश पास गराउने विषयमा अहिलेसम्म राष्ट्रिय सभामा के हुने भनेर गणितीय खेल चलिरहेको छ। तर माओवादी केन्द्र भनेको छ कि यो पास हुन हामी पटक्कै दिँदैनौँ। पास हुन नदिनु र नदिनुको पछाडिको कारण प्रतिपक्षको भूमिका के हो, यो एउटा पाटो। र पार्टीको आन्तरिक जीवन हेर्दै गर्दा माओवादी केन्द्र यति बेला जनताको घर दैलोमा विभिन्न जिल्लाहरूमा पुगेर आफ्ना धारणाहरू सार्वजनिक गरिरहेको छ। अन्त्यमा उसले फागुन 10 गते विशेष गरेर स्थानीय तहका जनप्रतिनिधिहरूलाई अभिमुखीकरण तालिम दिने भनेर भनेको छ। पार्टी एउटा लय समातेको अवस्थामा अब हामी सरकार ढाल्दैनौँ र सरकारलाई 84 सम्मको शुभकामना दिन्छौँ भनेर भनेको छ। आज म संसदमा प्रतिपक्षको भूमिका, सत्तालाई हेर्ने उसको दृष्टिकोण लगायतको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, पूर्व मन्त्री हितबहादुर तामाङ। स्वागत छ सर।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
तपाईसँग अहिले तपाईँहरू प्रतिपक्षमा गइसकेपछि बोलिएका भाषाहरू र गरिएका सम्बोधनहरू, दिएका अभिव्यक्तिहरू त्यो मनैदेखि आएका हुन् कि सत्ता पक्षले भने जस्तो प्रतिपक्षमा गएपछि देखेका कुरा हुन्?
मनैदेखि आएको। उहाँहरूले जे भनिरहनु भएको छ त्यो पटक्कै होइन। किन चाहिँ अब उहाँले भने जस्तो यदि हो भने त हामी अहिले कुनै पनि हिसाबले सत्ता फेरबदलको चाहिँ प्रोसेसमा लाग्थ्यौँ होला, त्यो खेलमा लाग्थ्यौँ होला। हामी अन्य दलहरूसँग पनि अब साइड टकहरू गर्थ्यौँ होला है। खास गरिकन त्यही पार्टीभित्र पनि कैयौँ चाहिँ असन्तुष्टहरू छन्। माओवादीले थोरै चाहिँ साथ दिने अब सङ्केत गरेदेखि हामी अलि एक्सर्साइज गर्थ्यौँ भन्ने खालका अभिव्यक्तिहरू पनि चाहिँ दिइराखेका छन् र चाहिँ अब त्यस्तो सिग्नलहरू पनि उनीहरूले दिइराखेका छन्। र कैयौँ चाहिँ अब त्यही पार्टी अहिलेको चाहिँ सत्ता गठबन्धनभित्र रहेका दलहरू है जो आफै चाहिँ यो अहिलेको यो अध्यादेशको पक्षमा उभिन चाहिरहेका छैनन्। बस्न त सत्ता पक्षको चाहिँ अब रोमा बसेका छन्, तर त्यही रोमा बसेर पनि अब अध्यादेश लगायतका अन्य मुलुकको समसामयिक विषयहरूमा प्रतिपक्षको चाहिँ अभिव्यक्ति दिइराखेका छन् है। यो भनेको के हो त भन्दाखेरि अहिले नेकपा माओवादीले या अन्य विपक्षीहरूले पनि चाहने हो भनेदेखि सत्ता परिवर्तन गर्नको निमित्त उपयुक्त चाहिँ अब अवस्था हो, तर हामी त्यस्तो गर्न चाहँदैनौँ भनेर भनिराखेका छौँ। म के पनि भन्न चाहन्छु भने यहाँ भन्न त नेकपा एमाले र नेपाली काङ्ग्रेसका केही नेताहरूले अनौपचारिक हिसाबले कुरो हामीसँगै मिलाउनुहुन्छ उहाँहरूले पनि, तर औपचारिक रूपमा संसदमा बोल्दाखेरि चाहिँ जुन खालको चाहिँ आरोप लगाउनु भएको छ प्रचण्डको सत्ता बहिर्गमन पछिको छटपटी र कुण्ठाको अभिव्यक्ति भन्ने हिसाबले त्यो भनिराख्नु भएको छ। यदि त्यो हो भने अब हामी पनि चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरूले कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ त्यो मनसायका साथ सत्ता गठबन्धनको चाहिँ दलहरूको बिचमा चाहिँ निर्णय गरेर त्यो निर्णय चाहिँ को चाहिँ प्रतिलिपि चाहिँ अब किस्तामा ल्याएर प्रचण्डको सामु र नेकपा माओवादीको सामु बिसाए पनि हामी त्यसलाई फर्केर पनि हेर्ने पक्षमा छैनौँ। अहिले हामी यतिसम्म चुनौती दिन चाहन्छौँ।
ए भनेको हामी सरकार सत्ताबाट बाहिरिँदै गर्दाको फेरि सत्तामा जाने हामीलाई इच्छा छैन भन्ने हो?
छैन, इच्छा पनि छैन, कुनै किसिमको त्यस्तो चाहना के अरे त्यस्तो खालको चाहिँ अब हरकत या कामहरू पनि हामीले गरिराखेका छौँ। हामीले चाहिँ के भने एउटा प्रमुख प्रतिपक्षी दलको हैसियतले अथवा प्रतिपक्षको हैसियतले मुलुकको चाहिँ अब व्यथितिलाई चाहिँ अब जुन ढङ्गले चाहिँ अब औँल्याउनु पर्ने हो त्यो व्यथितिलाई औँल्याउने कुरो, सरकारको कमी र समस्याहरू जो चाहिँ औँल्याउनु पर्ने हो त्यसलाई औँल्याउने कुरो र चाहिँ सच्याउनको निमित्त सुझाव दिने कुरो है, त्यसको निमित्त बरु भनौँ न अब हाम्रो पनि सहयोग चाहिन्छ भने हामी रचनात्मक ढङ्गले कयौँ कुरा भनौँ न यो देश चलाउने कुरामा, देश चलाउनको निमित्त नीति निर्माण गर्ने कुरामा हामी भनौँ न अब रचनात्मक खालको चाहिँ अब भूमिका निर्वाह गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ। तर यो सत्तामा चाहिँ हामी अहिलेकै सरकारको नेतृत्व गर्न चाहिँ हामी कुनै पनि हिसाबले अहिले चाहेका छैनौँ।
ओके, चाहनु भएको छैन, तर रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्दै गर्दा अहिले संसद अधिवेशन सुरु भएको छ, बैठकहरू भइराखेको छ। अध्यादेशमा तपाईहरूको विरोध किन हो? अध्यादेशको कन्टेन्टमा विरोध हो कि अध्यादेशको प्रक्रियामा विरोध हो कि? यदि प्रक्रियामा विरोध हो भने योभन्दा अगाडि प्रचण्ड नेतृत्वको सरकारले पनि त्यत्रा अध्यादेश ल्याएर काम सुरु गरेकै थियो। यो सरकारले पनि त्यही काम गर्दाखेरि तपाईहरूले चाहिँ त्यो ब्रेक किन गरिराख्नु भएको छ?
अब यस्तो यसमा चाहिँ हाम्रो प्रष्ट भाषा के छ भने यो दुवैमा विरोध हो। हाम्रो कन्टेन्टमा पनि चाहिँ कयौँ चाहिँ अब आपत्तिजनक खालका चाहिँ विषयवस्तुहरू चाहिँ त्यहाँ समावेश गरिएका छन् र प्रक्रियाको हिसाबले पनि अब यो त्यो मिलेको छैन अथवा चाहिँ किन मिलेको छैन भने भन्न त त्यहाँ संविधानको 114 को धारामा दुवै सदन नचलेको अवस्थामा बाहेक सरकारले अध्यादेश सिफारिस गर्न पाउने छैन अथवा के अरे त्यो अवस्थामा बाहेक सरकारले चाहिँ अध्यादेश सिफारिस गर्नेछ भन्ने वाक्यांश लेखिएको छ।
किन मिल्या छैन?
त्यो भनेको के भने संसदको दुवै सदन नचलेको अवस्थामा सरकारले चाहेको स्थितिमा चाहिँ अध्यादेश ल्याउन पाइन्छ भनेर चाहिँ भन्न खोजिएको हो। तर कुरो के हो भने अध्यादेश आयो कुन बेला है? अध्यादेश त संसद बोलाउने नै बेलामा चाहिँ यदि भनौँ न चाहेको भए प्रतिपक्षको पनि अब त्यहाँ चाहिँ अब सल्लाह सुझाव र चाहिँ सकारात्मक चाहिँ सहयोगको चाहिँ अपेक्षा गरेको थियो भने एक हप्ता अगाडि संसदलाई बोलाउन पनि सकिन्थ्यो है। जतिखेर उहाँहरूले चाहिँ त्यो अध्यादेश सिफारिस गर्यो सरकारले, अब उहाँहरूको सरकारले राष्ट्रपति समक्ष, त्यतिखेर नै पनि चाहिँ त्यो संसद बोलाउन सक्थ्यो। एक हप्ता अगाडि बोलाएर त के बिग्रिन्थ्यो त नि है। नभए के गर्न सकिन्थ्यो त भन्दाखेरि एक हप्ता अगाडि पेस के अरे सिफारिस गरिने ती चाहिँ अब अध्यादेशहरू एक हप्तापछि चाहिँ अब बोलाइएको चाहिँ संसदमा पेस गरे पनि हुन्थ्यो नि। त्यहाँबाट पनि के गर्न सकिन्थ्यो त भने त्यहाँबाट पनि चाहिँ बरु फास्ट ट्र्याकमा है त्यहाँ पक्ष प्रतिपक्ष सबै मिलेर यदि उहाँहरूको चाहिँ नियत गलत थिएन भने सबै चाहिँ अब मिलेर त्यसमा चाहिँ अब बुँदागत रूपमा छलफल गरेर यो कारणले गर्दाखेरि यो चाहिँ हामीले संशोधन गर्नुपर्ने भयो भन्ने हिसाबले पनि उहाँहरूले कुरो चाहिँ राख्न सक्नुहुन्थ्यो। त्यसो पनि गर्नु भएन। त्यस कारणले चाहिँ यो प्रक्रियागत हिसाबले पनि उहाँहरूले बल जफत रूपमा चाहिँ अब यो पेल्ने हिसाबले चाहिँ ल्याउनु भएको छ। कन्टेन्टको हिसाबले पनि त्यहाँ के छ भनेदेखि कयौँ चाहिँ यो देश र जनताको आवश्यकतालाई परिपूर्ति गर्ने, सम्बोधन गर्ने र चाहिँ अब अप्ठ्यारा परेका कानुनहरू सच्याउने हिसाबले भन्दा पनि उहाँहरूले मात्रै के भने बिचौलियाहरूलाई कसरी चाहिँ अब त्यहाँ चाहिँ अब सहयोग पुर्याउन सकिन्छ, साथ दिन सकिन्छ र बिचौलियाहरूको चाहिँ योजनाअनुसार चाहिँ कसरी चाहिँ काम गर्ने खालको चाहिँ अब कानुनी वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ त्यो ल्याएको देखिन्छ। जस्तो चाहिँ भनौँ न अब चाहिँ यो भूमि सम्बन्धी अध्यादेशकै कुरा गरौँ है। भूमि सम्बन्धी अध्यादेशको कुरा गर्दाखेरि भन्नलाई उहाँहरूले के भनिरहनु भएको छ त भन्दाखेरि यो चाहिँ सुकुम्बासी, अब यो दलित र चाहिँ यो अव्यवस्थित बसोबासीहरूको समस्या सम्बोधन गर्नको लागि पनि भनेर भनिएको छ होइन। त्यो कुरा त सैद्धान्तिक हिसाबले त अब हामीले त नमान्नुपर्ने कुरो के छ र। तर के भने अहिलेको नीतिले त्यसलाई फोकस गरेको छ कि अन्यत्रैतिर चाहिँ फोकस गरिराखेको छ भन्ने कुरो पनि त हामीले सम्झाउन जरुरी छ। जस्तो कि भनौँ अब अहिले हिजो मात्रै चाहिँ एकजना चाहिँ अधिवक्ताले चाहिँ प्रधानमन्त्रीकै विरुद्धमा, मन्त्रीकै विरुद्धमा चाहिँ अब रिट दायर गर्यो भन्ने पनि छ है। त्यो के हो त भन्दाखेरि विगतमै पनि सर्वोच्चको आदेश विपरीत सर्वोच्चको आदेशको चाहिँ आशय विपरीत ढङ्गले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ निर्णय गरेका थियो। त्यसको बारेमा धुवाधार रूपमा यो चाहिँ सर्वोच्चको आदेश विपरीत पनि भयो, यसमा नियत पनि ठिक देखिएन, यसमा चाहिँ अब उद्देश्य पनि ठिक देखिएन। यो चाहिँ अब त्यो जग्गा चाहिँ प्लटिङ गरेर अब भनौँ न चाहिँ अब भूमाफियाहरूलाई चाहिँ जिम्मा लगाइदिने र त्यहाँबाट चाहिँ अरबौँ चाहिँ कमिसन खाने उद्देश्यका साथ यो चाहिँ काम गर्यो भन्दै गर्दाको अवस्थामा अहिले पनि के गर्यो त भन्दाखेरि चाहिँ अब हदभन्दा माथि के अरे माथिका जग्गा जमिन जति पनि छन् ती हदभन्दा माथिका जग्गा जमिन अब कुनै चाहिँ अब सरकारले अधिग्रहण गर्ने भन्दा पनि त्यसलाई चाहिँ कुनै विगतकै चाहिँ नियम कानुन अनुसार चाहिँ अब कम्पनी मार्फत त्यसलाई चाहिँ अब सामूहिक उत्पादन या चाहिँ सामूहिकरण चाहिँ के अरे गर्ने भन्दा पनि त्यसलाई चाहिँ अब जग्गा प्लटिङ गर्न समेत चाहिँ अब प्लटिङ गर्नेहरूलाई समेत चाहिँ दिन सकिने र त्यसबाट बिक्री गर्न सकिने भन्ने हिसाबले जसरी चाहिँ अहिले ल्याउने काम भइरहेको छ त्यो भूमि अध्यादेश।
भूमि अध्यादेश।
त्यस कारणले यसमा के रहेछ भने पुरै कमिसनको चाहिँ चलखेल भएको छ है, पुरै चाहिँ अब यो तस्करहरूको भूमाफियाहरूसँग चाहिँ अब सम्झौतामा चाहिँ यो अध्यादेश ल्याइएको छ। र अन्य सवालमा पनि कयौँ चाहिँ अब हामीले के भनेका छौँ भने त्यो कन्टेन्टहरूको सवालमा त अब हामी अहिले अध्ययन गरिराखेका छौँ। राम्रालाई हामी राम्रै भन्छौँ, नीति निर्माणको चाहिँ तहबाट चाहिँ हामीले सहयोग पुर्याउनु पर्ने कुरालाई चाहिँ यो चाहिँ राम्रै रहेछ पनि भन्छौँ। तर के भने गलत कुराहरूलाई त हामी त्यहाँ पनि चाहिँ खण्डन गर्छौँ, त्यहाँ पनि चाहिँ अब विभिन्न उद्देश्य राखेर है पुरै चाहिँ अब जाल झेलपूर्ण तरिकाले एउटा चाहिँ स्वार्थ समूहलाई चाहिँ लक्षित गरेर ल्याइएको चाहिँ अब कैयौँ चाहिँ त्यहाँ कन्टेन्टहरू पनि छन्। त्यस कारणले हाम्रो यो विपक्षी भएको नाताले खालि चाहिँ अब लोकप्रियता कमाउनको लागि मात्रै होइन, विपक्षी भएको नाताले पनि देश चलाउने सवालमा हाम्रो पनि चाहिँ अब रचनात्मक चाहिँ अब भूमिका हुनुपर्छ। हामीले अब कुनै चाहिँ अब यो चाहिँ सरकारको चाहिँ अब अत्यधिक बहुमत छ भन्दैमा त्यसको चाहिँ अब आड र चाहिँ त्यसको चाहिँ अब चाहिँ आधारमा देश लुट्न दिने कुरामा चाहिँ हामी चाहिँ छुट दिने पक्षमा छैनौँ।
तपाईहरुले यो भन्दै गर्दाखेरि सानो प्रतिपक्ष, त्यत्रो कङ्ग्रेस एमालेको समीकरणको सरकार हैन, तपाईहरुलाई कस्तो भने रचनात्मक प्रतिपक्ष भन्दा पनि सरकारले गरेका काममा जसरी हुन्छ विरोधै जनाउनु पर्ने, विरोधै गर्नुपर्ने, त्यो भयो भने प्रतिपक्ष बल्ल उपस्थित भएको देखिन्छ भनेर देखाउन खोज्या हो।
मैले यत्रो कुरा भन्दाखेरि पनि तपाईँले फेरि कुरा त्यही त्यो त हाम्रो प्रस्तुतिबाट त्यो जनताले
लोकतन्त्रमा सर मैले माने।
पनि मूल्याङ्कन गर्छ नि। हामीले बोलेका कुराहरू चाहे संसदमा होस्, चाहे चाहिँ अब यही तपाईँकै जस्तो चाहिँ अब लोकप्रिय चाहिँ अब यो सञ्चार माध्यममा होस्, हामीले बोलेका कुरा त जनताले पनि चाहिँ अब मूल्याङ्कन गर्छन् नि। जनता त अहिले भन्ने हुन्थ्यो त बरु हामीले कयौँ कुराहरू अध्ययन गर्न भ्याउँदैनौँ, किनकि अब हाम्रो कार्यबोझले गर्दाखेरि है। तर के भने जनताको एउटा तब्का त है यो चाहिँ अब सूचना सङ्कलन गर्नेदेखि लिएर है यसको चाहिँ अब अध्ययन गर्ने कुरामा र चाहिँ कुन कुरा ठिक हो र कुन कुरा चाहिँ बेठिक हो भन्ने हिसाबले चाहिँ संश्लेषण गर्ने कुरामा त जनताको एउटा तब्का पनि चाहिँ बाहिर छन् है। उनीहरूले पनि भन्नु पर्यो नि, यो चाहिँ यो कारणले गर्दा नै माओवादी चाहिँ मात्रै स्टन्टबाजीको लागि यो काम गर्दैछन् अथवा यो प्रतिपक्षीहरू चाहिँ यस्तो स्टन्टबाजीको लागि मात्रै काम गर्दैछन्, यो सबै चाहिँ हुबहु यो सरकारले जे जे गरिरहेको छ राम्रो गरिरहेको छ, ठिक गरिरहेको छ, यसको चाहिँ विरोध गर्नु जरुरी छैन, यसको विरुद्धमा बोल्न जरुरी छैन भनेर त अरूले पनि भन्थे होला नि त।
तर एउटा कुरा सत्ता पक्षको नेता र कार्यकर्ताहरूले भन्नुहुन्छ कि प्रतिपक्ष अहिले सानो छ, हामीले लिएर आएको भनेको अध्यादेश भनेको चाहिँ जनतालाई प्रत्यक्ष लाभान्वित होस् र यसलाई काम गर्न सजिलो होस्। संसदमा लग्यो भने चाहिँ धेरै समय लाग्छ, यो तत्काल ल्याइसकेपछि त कार्यान्वयन गर्न छिटो पनि भयो, छरितो पनि भयो, त्यस कारणले लिएर आएको हो भनेर उहाँहरू भन्नुहुन्छ।
होइन, यसो यो त के भने अध्यादेश त एक यसको यो चाहिँ के भने उहाँहरूको यो छिटो र चाहिँ ढिलो हुने भन्ने कुरा यो बस जसले भनिरहेको छ यो बदमासीपूर्ण तरिकाले चाहिँ भनिरहेको छ। किनभने यति चाहिँ अब सत्ता पक्ष र विपक्ष सिङ्गो संसद नै चाहिँ अब कन्भिन्स हुने र चाहिँ एक ढिक्का हुने हो भने अब 10 दिनमा पनि यसलाई चाहिँ संसदबाट पारित गर्न सकिन्छ है।
तपाईँहरूको रोकावट हुँदैन।
होइन, त्यस्तो गर्न सकिने पनि व्यवस्था छ भनौँ न। त्यो फास्ट ट्र्याकबाट पनि विगतमा कयौँ चाहिँ अब त्यस्ता चाहिँ अब कानुनहरू बनाएको चाहिँ अब अवस्थाहरू छन्।
तर यसमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अझ पनि 60 दिन त कुर्नुपर्छ है। 60 दिन त कुर्नु, 60 दिन नकुरिकन चाहिँ 60 दिन नकुरिकन चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ पूर्णता दिन सक्नुहुन्न। एउटा अर्को कुरो के छ भने ल ठिकै छ, अब उहाँहरूको चाहिँ अब आकाङ्क्षा पुरा गर्ने हिसाबले लाग्नु होला, त्यसमा हाम्रो कुनै किसिमको चाहिँ अब म त शुभकामना पनि दिन्छु। तर के हो भने उपेन्द्र यादव त अहिले सत्ता गठबन्धनमै हुनुहुन्छ नि, उपेन्द्र यादवजीहरू है। उपेन्द्र यादवजीहरूले किन समर्थन गर्न सकिराख्नु भएको छैन? यदि चाहिँ यो चाहिँ ठिक थियो भने, यो अहिले अध्यादेश ठिक थियो भने, यो अध्यादेश ठिक थियो भने उपेन्द्र यादवजीले त्यसलाई त सरासर चाहिँ अब सहयोग गर्नु पर्थेन, समर्थन गर्नु पर्थेन, उहाँले गरिराख्नु भएको छैन। यो नगर्नु पछाडि के हो त भन्दाखेरि यो हिसाबले उपेन्द्र यादवजीले साँच्ची नै अहिले जसरी चाहिँ अडान लिइराख्नु भएको छ त्यो अनुसार अडान लिनुभयो भनेदेखि त यो पासै हुँदैन, किनकि यो प्रतिनिधि सभाबाट मात्रै बहुमतले पारित गरेर हुँदैन, राष्ट्रिय सभाबाट यो दुवै सदनले चाहिँ पारित गर्नुपर्छ है।
राष्ट्रिय सभाबाट पनि
दुवै सदनबाट पारित गर्नुको निमित्त उहाँहरूले पारित गर्न सक्ने खालको अवस्था छैन। अस्ति चाहिँ 24 गते नै उहाँहरूले चाहिँ अब कार्यसूचीमा चाहिँ समावेश गरेर ल्याउनु भएको त्यो अध्यादेश सम्बन्धी प्रस्तावहरू है अस्ति 25 गतेकोमा छैन, अनि अस्ति चाहिँ अब 27 गतेकोमा छैन, 28 गतेकोमा छैन, आज पनि छैन, आज पनि छैन है।
आज पनि छैन।
आजको कार्यसूचीमा पनि उहाँहरूले चाहिँ त्यो चाहिँ ल्याइरहनु नसकिरहनु भएको छैन।
किन रहेछ?
भन्नुको मतलब के हो त भन्दाखेरि उहाँहरूको चाहिँ अब यो जबरजस्ती चाहिँ यहाँबाट पारित गरेर मात्रै हुँदैन, उतातिर चाहिँ अब राष्ट्रिय सभामा उहाँहरूको अनुकूलको स्थिति बनेको छैन है, सङ्ख्या पुगेको छैन।
सङ्ख्या पुगेको छैन भनेको सङ्ख्यामा हामी बलियो छौँ भन्ने तपाईँहरूलाई घमण्ड छ, फेरि हामी कुनै हालतमा दिँदैनौँ भन्ने छ।
होइन होइन, हामीलाई त घमण्ड छैन है। हाम्रो त्यहाँ बहुमत पनि होइन, हाम्रो सङ्ख्या ठुलो, अरूको भन्दा धेरै सङ्ख्या चाहिँ हाम्रो हो, बहुमत उहाँहरूकै हो। तर के पनि अब अहिले चाहिँ अब रहनुभएको सत्ता गठबन्धनमै रहनुभएको के अरे उपेन्द्रजीहरूले चाहिँ सहयोग गर्नु भएन भने उहाँहरूको बहुमत पुग्दैन।
उपेन्द्रजी भनेको सहयोग गर्ने सम्भावना कति? तपाईँहरूसँग त अलिक बढी हिमचिम समाजवादी मोर्चाबाट अलिकता अलगिएपछि अलिकता टाढाको सम्बन्ध र सरकारले अहिले अध्यादेशलाई चाहिँ टेबल गर्न नसकेको अवस्था, पेश गर्न नसकेको अवस्था, सूचीमा राख्न नसकेको अवस्थामा अब यो राष्ट्रिय सभामा हामी रोक्छौँ भनेर तपाईँहरू लागिराखे हो कि सत्ता पक्ष त उपेन्द्रजीसँग छलफल गरिराख्नु भएको छ, तपाईँहरूको पनि त छलफल भयो होला नि त।
होइन, हाम्रो खासै त्यस्तो छलफल त अब गर्न जरुरी परेको बेलामा त अब गरिन्छ पनि, अब फेरि तैपनि फेरि हामी जबरजस्ती रूपमा उहाँहरूको गठबन्धनबाट अलग्याउने हिसाबले हामी लागेका छैनौँ। उहाँहरू आफै आफ्नो विषयमा आफै चाहिँ अब स्वतन्त्र ढङ्गले चाहिँ आफ्नो कुरा चाहिँ राख्न सक्नुहुन्छ, आफ्नो अडानमा उभिन सक्नुहुन्छ है। तर पनि के भने परिस्थिति चाहिँ उहाँहरूले भने जस्तो सहज चाहिँ छैन, सहज छैन।
सहज छैन। यो पास होला या नहोला?
यो पास यो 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 प्रतिनिधि सभाबाट त जबरजस्ती पास गर्लान् है, गर्नु होला उहाँहरूले, तर के भने यो त्यो अर्को सदनबाट चाहिँ पास हुने खालको स्थिति पटक्कै छैन अहिले।
प्रतिनिधि सभाबाट त पास हुन्छ। भनेको उपेन्द्रजी मान्नुहुन्न भने हो।
उपेन्द्रजीले मान्नुहुन्न, अरू पनि त्यहाँ नमान्ने खालको त्यो देखा पर्न सक्छन् भरे भोलि।
अब तपाईँहरूले अध्यादेश सरकारलाई काम गर्न पनि नदिने, सत्तामा जाँदैनौ पनि भन्ने, सरकारलाई जसरी हुन्छ गिराउन खोज्ने जनताको नजरबाट गर्न खोजेका के हो?
सरकारले काम गर्न नदिएको कहाँ छौँ र हामीले? उहाँहरूले त सबै थोक गरिरहनु भएको छ त।
यो अध्यादेश ल्याउनु भएको छ, खुरुखुरु पास गरिदिनुहोस् न।
त्यही त हामीले त पास गरिदिउँला नि त, अरूले साथ दिनु पऱ्यो नि त है।
तपाईँहरूले साथ दिने बित्तिकै त पास भइहाल्यो त राष्ट्रिय सभाबाट पनि।
तर त्यस्तो सजिलो छैन है।
किन
हामी सैद्धान्तिक हिसाबले नै हामीले भनिराखेका छौँ कि यो मजाकको लागि कुरो गरिराखेका छैनौँ कि यो कन्टेन्ट र चाहिँ अब प्रोसेस दुवै हिसाबले यो बदनियतपूर्ण तरिकाले ल्याइएको छ र त्यो भएको कारणले यो राष्ट्रहितभन्दा पनि सीमित चाहिँ अब स्वार्थ समूहलाई हित गर्ने उद्देश्यले ल्याइएको छ। त्यस कारणले हामी त्यस्तो चाहिँ अब एउटा चाहिँ अब संसदमा छौँ भन्दैमा सत्तासीन दलहरूलाई अथवा गठबन्धन यो अहिलेको सरकारलाई रचनात्मक सहयोग गर्ने भन्दा भन्दै पनि हामी आँखा चिम्लिएर अब सही ठोक्न र चाहिँ ल्याप्ची हान्न चाहिँ हामी सक्दैनौँ।
गर्नुहुन्छ के त्यसो भए?
हामी आफ्नो भूमिका निर्वाह गर्छौँ।
त्यो भने कस्तो हुन्छ?
अब हामी हाम्रो कुरा राख्छौँ, सशक्त ढङ्गले राख्छौँ है। हाम्रो कुनै किसिमको के अरे मोलमलाई हुँदैन, कुनै किसिमको चाहिँ बार्गेनिङ हुँदैन। हामी आफ्नो कुरो राख्छौँ।
सदनमा चाहिँ दर्ज गर्छौँ, राष्ट्र सामु जनता सामु दर्ज गर्छौँ। अब अरू कुरा त अब भनौँ न संसदीय प्रक्रिया हो, संसदीय प्रक्रिया कति के अब कस्तो हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। संसदीय प्रक्रियाभन्दा हामी बाहिर जान सक्ने खालको अहिलेको अवस्था होइन होइन।
होइन, सङ्ख्या पुर्याउनै पर्यो, अङ्कगणित पुर्याउनै पर्यो।
सङ्ख्या उहाँहरूले पुर्याउनै
सत्ता पक्षले अङ्कगणित पुर्यायो भने तपाईँहरूले भने जस्तो अध्यादेश यस्तो छ, बिचौलियालाई मात्रै छ, व्यापारीलाई मात्रै छ, तपाईँ जसरी भनिराख्नु भएको छ, पास त हुने भयो नि त सर। यदि उपेन्द्रजी मान्नुभयो भने त
त्यो त अब त्यो त हाम्रो दोष भएन नि त, त्यो त हाम्रो दोष भएन नि त है। सङ्ख्या पुर्याएर उहाँले चाहिँ पास गर्नुहुन्छ होइन, भए पनि हाम्रो कुरा चाहिँ भनौँ अब सदनमा त दर्ज भइ नै हाल्छ, हामी सडकमा पनि राख्छौँ, हामी सबै ठाउँमा राख्छौँ आफ्नो कुरो।
के गर्नुहुन्छ त्यसपछि? पास भएपछि गर्नुहुन्छ के?
जनताले त्यसको चाहिँ जजमेन्ट गर्दै जान्छन्, जनताले मूल्याङ्कन गर्दै गर्छन्, जनताले पनि बुझ्दै जाँदै गर्दै जान्छन्। अर्थको त के गर्नु छ र यहाँ,
केही छैन, पास भयो भने पास भयो, बाहिर चिच्याउने मात्रै सरकार चलिरहेको छ, के फरक परेर होइन र?
त्यो कुरा अलग हो।
होइन, उहाँहरू त त्यसरी सोध्नुहुन्छ नि त फेरि।
उहाँहरू त त्यही त सोचिरहनु भएको छ त, त्यही सोचिरहनु भएको छ, हामी बहुमतमा छौँ, हाम्रो गणित बलियो छ भन्ने छ, घमण्ड छ, त्यही पुरै उन्माद छ। यतिखेर त के भने उहाँले जे गर्न नि भइरहेको छ, अब पुलिसलाई कुट्न पनि पाएछ है। अब चाहिँ अब मानवाधिकार उल्लङ्घन गर्ने, बालहित विपरीतका चाहिँ काम गर्ने जनप्रतिनिधिलाई मुद्दा नलाइदेऊ भनेर चाहिँ आदेश दिने ठाउँमा उहाँहरू हुनुहुन्छ, मानव तस्कर गर्ने मन्त्रीलाई चाहिँ अब सफाइ दिने ठाउँमा उहाँहरू हुनुहुन्छ है। अब उहाँहरू त अब यस्तो चाहिँ सुवर्ण अवसर त उहाँहरूको लागि कहिले प्राप्त होला र भविष्यमा प्राप्त होला जस्तो छैन। अनि त्यहाँबाट त उहाँहरू जे पनि गर्नुहुन्छ।
अब तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरू पनि सत्तामा हुँदै गर्दा सत्ताबाट बाहिरिसकेपछि हामी फाइल खोल्न लाथ्यौँ, फाइल खोल्दै गर्दा यिनीहरू डराएर समीकरण गरे भनेर जसरी आक्षेप लगाइराख्नु भएको छ नि, प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि हामीले धेरै काम गरेका थियौँ भनेर जसरी हिँडिराख्नु भएको छ, अनुसन्धान गर्ने निकाय एउटा छ, त्यसले मुद्दा स्थापित गरेपछि गर्नुपर्ने हो होइन, सुशासनका कुरा। तर प्रधानमन्त्री र गृहमन्त्री हामी गर्दै थियौँ, हामीले गरेको देखेर यिनीहरू डराएर समीकरण गरे, तपाईँहरूले जनतालाई कतै भ्रम त छर्नु भएको छैन?
होइन, यो के भने यो एक थरी फेरि भनौँ न, एक थरी मान्छेले यो तर्क गर्न थालेका छन्।
अह
तर कुरो के हो भने, कुरा के हो भने त्यही निकाय हो, त्यही निकाय हो जतिखेर प्रधानमन्त्री स्वयंले आइजिपी समेतलाई रवि लामिछानेको बारेमा सोद्धाखेरि रवि लामिछानेको बारेमा कुनै दोष छ, त्रुटि छ, उहाँले कमजोरी गर्नुभएको छ त, प्रमाण छ त, छ भने तपाईँहरू चाहिँ अब निर्धक्कसँग अगाडि बढ्नुहोस् भन्दाखेरि उहाँले छैन भन्नुभयो। त्यही चाहिँ अब निकाय हो। जब चाहिँ अब रवि लामिछाने चाहिँ सरकारबाट चाहिँ बाहिरिनु भयो र चाहिँ प्रधानमन्त्री कमरेड प्रचण्ड चाहिँ अब बाहिरिनु भयो, त्यसपछि अर्को दबाब डालियो र चाहिँ अब अर्को ढङ्गले चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढायो। त्यसकारण निकाय त त्यो हो है, निकाय त अब यो चाहिँ अब यो सुरक्षा निकायहरू पनि छन् है, अदालत पनि छ, अनि त्यत्तिकै चाहिँ अब हाम्रो चाहिँ अन्य चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ है, संवैधानिक निकाय थुप्रै छन्। तर तीहरूलाई पनि स्वतन्त्र ढङ्गले काम गर्न दिँदाखेरिको चाहिँ उहाँहरूले निकाल्ने परिणाम र है हस्तक्षेपकारी ढङ्गले चाहिँ हस्तक्षेपपूर्ण तरिकाले चाहिँ अब त्यसलाई चाहिँ सङ्कुचित बनाएर चाहिँ राख्ने बेलाको कामको चाहिँ परिणामको कति अन्तर हुँदो रहेछ भन्ने कुरो त तपाईँले देख्नुहुन्छ नि। हिजो मात्रैको कुरा होइन, हिजो मात्रै चाहिँ अहिले आइरहेको छ नि चाहिँ रेखा शर्मा जो चाहिँ अब प्रदेश सभाको चाहिँ सदस्य हुनुहुँदो रहेछ है, उहाँको विरुद्धमा चाहिँ मुद्दा नचलाऊ भनेर है सरकार चाहिँ अधीनस्थ निकायहरूले चाहिँ अब के अरे अदालतमा चाहिँ पत्र लेख्छ। त्यही चाहिँ अब निकाय होइन भन्न त हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ अब यो न्यायपालिका चाहिँ स्वतन्त्र छ भनेर भन्छौँ। त्यो स्वतन्त्र हुँदाहुँदै पनि चाहिँ अर्को व्यवस्था त छ नि, महान्यायाधिवक्ताको चाहिँ अब कार्यालय त छ नि, जसले चाहिँ कुनै पनि व्यक्तिलाई मुद्दा लाऊ र नलाऊ भन्ने खालको चाहिँ आदेश त उसमा चाहिँ निहित रहेछ, आदेश दिन सक्ने अधिकार त त्यसमा निहित रहेछ नि। त्यसैले होइन चाहिँ लीला बल्लभ अधिकारीलाई चाहिँ मानव तस्करमा चाहिँ उहाँ चाहिँ जापानको सरकारले चाहिँ रङ्गी हात पक्रिँदाखेरि त्यसमा त्यो उनले लिएर गएका, उनले नक्कली परिचय पत्रहरू बनाएर लिएर गएका व्यक्तिहरू चाहिँ अहिले थुनामा छन् है। उनी चाहिँ उन्मुक्त चाहिँ भएर चाहिँ हिँडिरहेका त्यो त्यही निकायको कारणले होइन। त्यस कारणले अब यो सरकार हुनु र नहुनुमा र सरकारको चाहिँ नियत राम्रो हुनु र नहुनुमा कति फरक पर्दो रहेछ, त्यो अरू स्वतन्त्र निकायहरू चाहिँ परिचालन गर्ने कुरा पनि भन्ने कुराको त प्रमाण छ नि यहाँ।
त्यसो भए तपाईँले यो भन्दै गर्दा तात्कालीन समयमा तपाईँ पनि त्यो बेला मन्त्री नै हुनुहुन्थ्यो, मन्त्री परिषदको सदस्य हुनुहुन्थ्यो,
थिएँ
पूर्व आइजिपी, प्रधानमन्त्री सबैले चाहिँ यो मुद्दा चल्दैन भन्दै गर्दाखेरि अहिले फेरि मुद्दा चल्यो हैन? भनेको सत्तामा रहेपछि त जे पनि खेलाउन मिल्ने रहेछ। भनेको तपाईँहरूप्रति विश्वास गर्ने जनताले कसरी, तपाईँहरू सुशासनमा अडिग हुनुहुन्छ भनेर भन्ने कसरी? प्रतिपक्षमा हुँदा त्यो प्रतिपक्ष अहिले चाहिँ सत्ता पक्षमा हुँदा
हामी त्यही त जनताले त्यही त कुरो गरिरहेका छन् नि। त्यही प्रधानमन्त्री के अरे त्यही कुर्सीमा प्रचण्ड हुँदाखेरि यहाँ सबै चाहिँ अब फाइलहरू खुल्ने
होइन होइन होइन, मैले त्यो भनिनँ।
होइन, सुन्नु न, सबै फाइलहरू खुल्ने, भ्रष्टाचारका चाहिँ अब सबै चाहिँ अब काण्डहरू चाहिँ उजागर गर्न सकिने, त्यही कुर्सीमा अर्कै गलत नियतको चाहिँ अब प्रधानमन्त्री हुँदाखेरि केही पनि गर्न नसकिने अथवा केही पनि चाहिँ गर्न नदिने भन्ने कुरा त यहीँ चाहिँ जनताले बुझिरहेको हेरिरहेका छन् नि त। ल अहिले नै भनौँ न, अहिले नै प्रचण्डले अस्ति भन्नुभयो संसदबाट के भन्नुभयो भने अब मेरो विरुद्धमा पनि चाहिँ केही अब प्रसङ्गहरू बाहिर सार्वजनिक गरिएका छन् है, गराइएका छन्, अब ती कुराहरू पनि चाहिँ गरोस् र अरू जति पनि चाहिँ अब के अरे मुद्दाहरूको चाहिँ प्रसङ्ग बाहिर सार्वजनिक भइरहेको छ ती सबैहरू गरौँ न त भन्दाखेरि प्रधानमन्त्रीले गर्ने आँट गर्नुपर्छै पर्दैन।
सेरा दरबार
म भए त्यो सुन्नुहोस् है त, अहिलेकै अब जस्तो अस्ति है एउटा कम्बोडियाको कुरा आयो होइन, कम्बोडियामा चाहिँ उहाँको चाहिँ अब अरबौँ पैसा चाहिँ जम्मा भएको भन्ने खालको कुरा आयो। त्यो पनि चाहिँ यदि चाहिँ भनौँ न होइन थियो भने अथवा हो भए त अब उहाँले गर्नुहुन्न, होइन थियो भने त उहाँले गर्न सक्नुहुन्न। ल मेरो नाममा चाहिँ यत्रो चाहिँ आक्षेप लागिसकेपछि, मेरो उप यत्रो आक्षेप लागिसकेपछि ल कुन तहको चाहिँ अब संरचना तयार गरेर हुन्छ, यो संसदीय समितिबाट सम्भव हुन्छ कि अर्को छुट्टै चाहिँ स्वतन्त्र आयोग बनाउनु पर्ने हुन्छ कि के गरेर हुन्छ, यो छानबिन गरियोस् र सार्वजनिक गरियोस्। यदि मेरो कमजोरी रहेछ भने म कारवाही भोग्न तयार छु, होइन भने यो जसले चाहिँ यो अब यो बाहिर चाहिँ प्रोपागन्डामा ल्याइरहेको छ त्यसलाई चाहिँ हदैसम्मको कारवाही हुनु पऱ्यो भनेर चाहिँ लाग्न सक्नुहुन्थ्यो सक्नुहुन्न थियो उहाँ है। उहाँलाई त त्यो गरिराख्नु भएको छैन। उहाँलाई विगतको सरकारले लगाएको आरोप त्यही चाहिँ अब गिरिबन्धु टी स्टेटकै बारेमा पनि अब त त्यतिखेर त हामीले खोल्ने भनेकै हो है, खोल्ने भनेकै हो। तर चाहिँ उहाँ चाहिँ अब यदि चाहिँ गलत नियतको थिएन भने, उहाँको कमजोरी थिएन भने त्यो पनि त लौ त हामी पनि तपाईँले नै भनेको फाइल हामी के अगाडि बढाइदिन्छौँ, के रहेछ त त्यहाँ भन्ला नि त, किन चाहिँ बाहिर सार्वजनिक बहस गरिरहनु पऱ्यो, मलाई आक्षेप मात्रै लगाउनु पऱ्यो भन्ने हिसाबले त भन्नु पर्थ्यो नि त।
हो यही। अब त्यसो भए पर्खनुहोस् है, फाइल खोल्ने धम्कीमा केन्द्रित राजनीति आम जनताले बुझेको। कङ्ग्रेस एमाले एउटा कुरा भन्छ, तपाईँको क्यान्टोनमेन्टका फाइल भन्छ, प्रतिपक्षको तपाईँहरूको सेरा दरबारको सुनकाण्डको कुरा गर्छन्। पर्खनुहोस् है, तपाईँहरू भन्नुहुन्छ गिरिबन्धुदेखि लिएर नक्कली भुटानी शरणार्थी भएर अनुसन्धान त भइराख्या होला, कहीँ कानुनी प्रक्रियामा गइराख्या होला, जिम्मेवार निकायलाई मिहिन बनाएर, जिम्मेवार निकायलाई तन्नम बनाएर तपाईँहरू माथि माथि खोलिदिउँ, यो खोल ऊ खोल भनेर हिँड्ने यो राजनीति के गरिराख्नु भएको छ तपाईँहरू?
होइन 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 के गर्ने, हामीले त ठिक गरिराखेका थियौँ, उहाँहरूले बेठी गरिरहनु भएको छ।
कसरी?
नत्र सुन्नु न, त्यही चाहिँ अब नक्कली भुटानी शरणार्थीको विषयमा पनि माओवादीले चाहिँ अब गलत ढङ्गले त्यो चाहिँ अब अनुसन्धान निकायहरूलाई चाहिँ अब प्रेसर दिएर, सुरक्षा निकायहरूलाई चाहिँ प्रेसर दिएर कसैलाई चाहिँ अब मुद्दामा तान्न लगाएको, थुन्न लगाएको हो भनेदेखि त उहाँहरूले चाहिँ अब सहज ढङ्गले चाहिँ उसलाई चाहिँ अब छोडिदिए हुन्थ्यो नि त अहिले है। त्यो त कानुनले त के अरे अब अदालतले त मान्दैन। जस्तो टोपबहादुर रायमाझी है, बेचन झालाई त तत्कालै समातेको हो, उसलाई पनि छोडिदिए हुन्छ नि त, किन छोड्न सक्दैन त त्यो उसले चाहिँ भन्दाखेरि त त्यो त यथेष्ट प्रमाणहरू थिए र न चाहिँ अब कारवाहीको चाहिँ दायरामा चाहिँ ल्याएको थियो, त्यो ल्याउने वातावरण चाहिँ सरकारले बनाइदिएको थियो नि त। हामी चाहिँ अब निष्पक्ष तरिकाले चाहिँ अब तिमीहरूलाई काम गर्ने चाहिँ छुट दिन्छौँ, अवसर दिन्छौँ, को को छ सबै लागा भनेको कारणले हो नि त। त्यसपछि त फेरि के भने त्यसपछि अरू थुप्रै त्यही सरकार भएको थियो भने त्यो बेचन झाले के के भन्थे, के के भनेका होलान् त्यहाँ है, कसको चाहिँ त्यो चाहिँ त्यो काण्डमा को को मुछिएका छन्, कसले कति लिएको छ, कसको कारणले कति मान्छे चाहिँ जोडिएका छन् है भन्ने कुरा त सबै त्यहाँ भन्या होला। बेचन झा पक्डिसकेपछि यहाँ थुप्रै मान्छे पर्नेवाला थियो। जब चाहिँ यो सरकार परिवर्तन भयो त्यसपछि चाहिँ के भने बेचन झाले के भन्यो भन्ने कुरो पनि चाहिँ बाहिर चाहिँ के अरे भनौँ न त्यहाँ चाहिँ अब त्यो सुरक्षा निकायहरूले पनि अनुसन्धानमा चाहिँ अब सम्बन्धित।
बेचेन झा पक्राउ पर्ने त न प्रधानमन्त्रीलाई थाहा थियो न गृहमन्त्रीलाई थाहा थियो तात्कालीन समयमा, यो पो भनिन्छ त।
तर के सुन सुन सुन, तर उनलाई के भने जोसुकै भए पनि समातेर ल्याउनु, कारवाही गर्नु भनेर त भनेको थियो नि त। हाम्रो तर्फबाट चाहिँ रोकछेक हुँदैन, दबाब हुँदैन, यसलाई समातेर यसलाई नसक्दैन,
कञ्चनपुरबाट पक्राउ गर्दै गर्दा सरकारको प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा थियो बेचन झा पक्राउ पर्दाखेरि।
त्यो त त्यो थाहा नहुन सक्छ। तर चाहिँ जसरी पनि पक्रेर जो जो छन् सबैले पक्रेर लिएर आऊ भनेर त भनेको थियो नि त। त्यो थाहा नदिने नि सक्छ, त्यो सरकार राख्ने कुरो पनि भएन नि उसलाई, नत्र चाहिँ कहाँ पुग्यो, के गर्यो, कसलाई समाउँदैछ के। सुन सुन सुन, त्यो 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 कुरा त भनौँ न, त्यो भने त उसलाई चाहिँ भनौँ न त्यो सूचनाहरू चाहिँ सङ्कलन गर्ने र चाहिँ अनि त्यसपछि चाहिँ अब अरू नाजायज तरिकाले चाहिँ त्यो सूचनाको दुरुपयोग गर्ने खालको कुराहरू पनि हुन्छ नि।
हो, यहीँनिर मैले यहीँनिर
वास्ता नगरिदिएपछि ल तिमीहरूले आफ्नो ढङ्ग, तिमीहरू स्वतन्त्र ढङ्गले गर भनेर भन्दाखेरिको अवस्थामा चाहिँ त्यो भएको हो।
भनेको तपाईँहरूको निर्देशन सुरुमा बोल्नुभयो, तर जुन निकायले अनुसन्धान गरेको थियो त्यो निकायले त त्यो निकाय त्यो स्वतन्त्र ढङ्गले गर्दै गर्दा तपाईँहरूलाई थाहा थिएन नि, तात्कालीन समयको तात्कालीन प्रधानमन्त्रीलाई थाहा छैन।
प्रहरी उनले स्वतन्त्र ढङ्गले निष्पक्ष तरिकाले गरेको थियो। त्यो थाहा हुनु पनि जरुरी छैन नि, छैन नि, किन थाहा हुनु पर्यो त नि? उसले गर्ने कुरो चाहिँ गर्नु पर्यो, त्यति हो कुरो त।
तपाईँहरूले भन्दाखेरि हामीले पक्राउ गरेको भन्नुहुन्छ त राजनीति गर्दाखेरि
भने हामीले पक्राउ गर्ने वातावरण त निर्देशन हामीले दिएको, वातावरण हामीले बनाएको हो नि, नत्र त कहाँ समाउनै सक्दैन थियो अहिलेको जस्तो चाहिँ हस्तक्षेप गरेन भनेदेखि।
हो, गर्वका साथ भन्नुहुन्छ। अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँले अघि जुन सुशासनका काण्डहरूका कुरा गर्नुभयो, हाम्रो अध्यक्षले यसरी बोल्नुभयो, मबाटै सुरु गर भन्नुभयो, अहिले सत्ता पक्षका नेता नेतृत्वले बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, अब कसरी प्रस्तुत हुनुहुन्छ संसदमा तपाईँहरू? विषय त धेरै छन्,
विषयहरू धेरै छन्।
कि यो पनि बार्गेनिङ हो तपाईँहरूको?
अब होइन, हाम्रो कुनै कुरामा बार्गेनिङ हुँदैन, कुनै कुरोमा बार्गेनिङ हुँदैन। तर के भने देशको जिम्मेवार पार्टी अब एउटा राजनीतिक दलको हैसियतले र चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिको हैसियतले हाम्रो विवेकले देखेका कुराहरू सङ्गठित रूपमा, प्रभावकारी ढङ्गले र चाहिँ सशक्त रूपले हामी प्रस्तुत गर्छौँ। त्यहाँ
भनेको जति पनि विषयहरू उठेका छन्,
उठेका छन्, त्यो त क्रमबद्ध हुन्छ नि। अब भनौँ न एउटा विषय चाहिँ अब को प्रसङ्ग उठिरहेको छ, अर्को विषय अब अहिले त भनौँ न त्यहाँ त यो त अध्यादेशको प्रसङ्ग चलिरहेको छ, त्यहाँ चाहिँ अर्को अर्को विषय उठाएर त भएन।
पर्खनुहोस् न, कुनै बेला सहकारीको विषय उठ्यो, कङ्ग्रेसले प्रतिपक्षको भूमिका बकाइदाले निर्वाह गर्यो, अहिले त्यो कार्यान्वयनको पाटोमा छ। कार्यकारी, देशको कार्यकारी जस्तोको विषय अघि तपाईँले निकाल्नुभयो फ्याक्ट कम्बोडियाको विषय, यो तपाईँहरूले उठाउन सक्नुहुन्छ?
हामी नि उठाउँछौँ, उठाइरहेको छौँ। अस्ति प्रचण्डले उठाउनु भयो नि त, त्यहाँ कम्बोडियाको कुरा उठाउनु भयो, स्विच ब्याङ्कको कुरा उठाउनु भयो, ओम्नीको कुरा उठाउनु भयो। त्यति मात्रै होइन, उहाँले चाहिँ यो बेला बेलामा चाहिँ यो क्यान्टोनमेन्टको चाहिँ कुरा उठाएर तिमीहरूले मलाई हामीलाई चाहिँ तर्साउने कुरा गरिरहेको छौ, त्यो पनि के अरे फाइल सार्वजनिक गर्दै हुन्छ है। यही सेरा दरबारकै कुरो पनि चाहिँ अब 10 हातले पनि मलाई नछुने कुरामा चाहिँ मान्य माओवादीलाई नछुने कुराको चाहिँ उठाएर चाहिँ अब केही चाहिँ गलाउन सकिन्छ कि, एकातिर आक्रमण हुँदै गर्दाखेरि त्यो आक्रमणलाई चाहिँ मत्थर गर्न सकिन्छ कि भन्ने उद्देश्यको अनुसार चाहिँ त्यो चाहिँ सेरा दरबारको चाहिँ काण्ड चाहिँ अब सार्वजनिक गर्ने प्रयत्न गरियो। त्यो सबै त छानबिन गर भनेर प्रचण्डले भनिसक्नु भयो त अस्ति। त्यो त भनौँ न त्यो त
होइन, छानबिन गर, आफूलाई छानबिन गर भन्नुभयो। अब तपाईँहरू प्रतिपक्षको भूमिका हुँदै गर्दाखेरि यी जुन सत्ता पक्षको विषयमा जति कुराहरू उठेका छन् त्यो कसरी प्रस्तुत हुनुहुन्छ भन्न खोजेको क्या मैले?
त्यो ती सबै कुराहरू ती सबै कुराहरू आवश्यकता अनुसार हामी चाहिँ अब सन्दर्भ मिलाएर विषयवस्तुहरूको चाहिँ उठान गर्छौँ। र चाहिँ हाम्रो कुनै सीमा तपाईँले चाहिँ भन यो बार्गेनिङ, यो हाम्रो कुनै यो अहिलेको चाहिँ यो गनाएको सरकारसँग चाहिँ के बार्गेनिङ गर्नु छ र? है, यो जो नजिक हुन्छ उही चाहिँ कुहिने जस्तो भइरहेको छ अहिले यो, है। जो नजिक जो चाहिँ अब त्यो यो उसको चाहिँ नजिक गइन्छ उही चाहिँ कुहिएला जस्तो भइरहेको छ, किन चाहिँ त्योसँग चाहिँ टाँसिनु छ र हामीलाई
तर पछिल्लो समय प्रचण्डलाई न एमाले विश्वास गर्यो न कङ्ग्रेसले विश्वास गर्यो, यता न उता भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रोसँग संरक्षण गरेर हिँडिराख्नु भएको छ, राम्रोसँग बोलेर हिँड्नु भएको छ भन्नुभएको छ।
होइन, किन विश्वास गर्नु पर्यो त नि? अब होइन, यस्तो नि, राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा पनि हाम्रा मुद्दाहरू आफ्ना आफ्ना छन्। तर के भने हामीले चाहिँ मात्रै भनेको कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई यो सहकारीको केसलाई लिएर जुन स्तरबाट चाहिँ कारवाही गरिराखेको छ त्यो स्तरको कारवाही अरूलाई पनि गर, तिमीहरू चाहिँ निष्पक्ष गर्न चाहेको साँच्चै नै हो भने भन्ने हिसाबले हामीले भनेका छौँ। उनी अनुसन्धानको क्रममा छन्, अनुसन्धानले अब सम्बन्धित निकायले अब के के फैसला गर्छन् त्यसमा हामीले नमान्ने भन्ने कुरा हुँदैन है। तर तर के भने एउटै प्रकृतिको केसहरू, एउटै चाहिँ अब मुद्दासँग चाहिँ जोडिएको केसहरू एउटालाई त्यो स्तरको चाहिँ कारवाही गर्ने र अर्कोलाई चाहिँ के भने अर्कोलाई चाहिँ अब अदालतमा चाहिँ उपस्थित भएकै दिन सबै थोक होइन, हिरासतमा पनि बस्नु नपर्ने, पक्डिन नपर्ने, हिरासतमा बस्नु नपर्ने, त्यही दिन चाहिँ अब उपस्थित भएकै दिन चाहिँ अदालत उपस्थित भएकै दिन चाहिँ थुन्सेको बहस हुने, थुन्सेको बहस हुँदैन थुन्नु नपर्ने भनेर चाहिँ फैसला गरिदिने, यस्ता खालको व्यवस्था भइसकेपछि त अनि हामीलाई आशंका भएको त्यो हिसाबले हो। त्यस कारणले गर्दाखेरि काखी किन कहाँ च्यापेका छौँ र हामीले?
काखी किन च्याप्या भने?
हामी त के भन्न अहिले पनि के भनिरहेका छौँ भने अब मैले त पहिला पनि एउटा प्रसङ्गमा भने पनि थिएँ कि यो सहकारी काण्ड प्रचण्ड सरकारकै नेतृत्वमा चाहिँ यो चाहिँ अब उठाइएको प्रश्न हो। त्यतिखेर पनि चाहिँ अब छानबिन गर्नुपर्छ भने छानबिन गरौँ भनेर चाहिँ प्रचण्डले चाहिँ भन्दाखेरि केपी शर्मा ओलीले नै चाहिँ यो छानबिन गरिरहनु पर्दैन भनेर चाहिँ रोकिया कुरा हो। हामी भएको थियो भने चाहिँ यो अहिले चाहिँ के भने यहाँ त के भने हो रविलाई कारबाही एउटा ढङ्गले भयो, तर यहाँ चाहिँ के भने यो सहकारी पीडितहरूले त पाउने कुरो त पाएको छैनन् नि है। अहिलेसम्म चाहिँ के भने यो जो जो मान्छे यो चाहिँ सहकारी दुरुपयोगमा चाहिँ देखा परेका छन् तिनका सम्पत्तिबाट असुल उपर गरेर ती चाहिँ अब त्यो पीडितहरूको चाहिँ यो चाहिँ के अरे चाहिँ त्यो के अरे निक्षेप है उनीहरूको फिर्ता गर्ने कुरो त भन्न सकिरहेको छैन नि है।
फिर्ताको कुरा
अहिले नै भन्नुहुन्छ भने हेर्नुहोस् त धेरै जसो चाहिँ को को छन्, धेरै जसो एमालेकै नेताहरू है। अस्ति मात्रै चाहिँ कति 2.5 अरब कि 1.5 अरबको चाहिँ अब केसमा चाहिँ उहाँ गुल्मी कि म्याग्दीको चाहिँ अब समन्वय प्रमुखलाई पक्राउ गरेको छ है। केही महिना अगाडि मात्रै चाहिँ अब उता चाहिँ बागलुङको चाहिँ एउटा मेयरलाई चाहिँ अब त्यस पक्रिएको छ, जो पनि चाहिँ एमालेकै चाहिँ अब मेयर रहेछन् है। अब को को छन् त्यो छन् त म त व्यक्ति व्यक्तिको त म के भनौँ न त्यस्तो नाम लिन
बढी चाहिँ कङ्ग्रेस र एमालेका छन् भन्न खोज्नु भयो।
काङ्ग्रेस अझ भने मैले बुझ्दाखेरि त धेरै जसो त काङ्ग्रेस भन्दा पनि एमालेको रहेछन् कि। सुरु सुरु नै हामीले त यसो देख्दा यो एमाले जस्तै गरी चाहिँ यो सहकारी चलाउनुपर्छ, सङ्घ संस्था चलाउनुपर्छ, अनि त्यहाँबाट पो चाहिँ जनताको बिचमा जाने के अरे वातावरण बन्छ त, माध्यम बन्छ त भन्ने हिसाबले हामीले कहिलेकाहीँ भन्ने पनि गरेका थियौँ। तर अहिले त हामीलाई डर लाग्यो। हेर्नुहोस्, हामीले त्यस्तै खालको गरे भए त भनौँ न हामी पनि सिद्धिने रहेछौँ कि है, हाम्रा मान्छेहरू पनि फस्ने रहेछन् कि, लोभमा चाहिँ फस्ने रहेछन् कि कतै भन्ने खालको हामीलाई लाग्यो। त्यस कारणले यो सबै साना साना चाहिँ अब उत्पादनमा जोडिएका चाहिँ अब किसानहरूसँग, मजदुरहरूसँग चाहिँ सानो व्यापारीहरूसँग चाहिँ अब त्यो निक्षेप लिने अनि आफ्नो उद्देश्य अनुसारको चाहिँ के अरे आफ्नो योजनामा चाहिँ लगानी गर्ने हिसाबले पुरा मान्छेलाई चाहिँ अब एउटा भनौँ न शोषण गर्नेको पनि घुमाउरो तरिका के है पर्दाखेरि चाहिँ अब त्यसको चाहिँ अब त्यो चाहिँ आफूले चाहिँ उपयोग गर्न पाइन्छ, आफूले पनि चाहिँ अब उद्योग व्यवसाय केही गर्न पर्ने भयो, औषधि उपचार गर्नुपर्ने भयो, बालबच्चा पढाउनु पर्ने भयो भने त्यो बेलामा चाहिँ सहायता पनि गर्छ भन्ने उद्देश्यले चाहिँ त्यहाँ राखेको। तर कयौँ मान्छेले अहिले चाहिँ औषधि खर्च पनि चलाउन पाएका छैनन् होइन, बालबच्चालाई चाहिँ स्कुल भर्ना गर्न सकेका छैनन्, त्यही पैसाको आशाले चाहिँ अब त्यहाँ राखेर। त्यस कारणले यो चाहिँ घुमाउरो तरिकाले मान्छेलाई चाहिँ छक्याएर शोषण गर्ने एउटा अर्को माध्यम बनाइएको रहेछ यो सहकारीलाई। यो सहकारीलाई अब वास्तविक रूपमै यो सहकारीको सिद्धान्त अनुसार जनताको हितमा, राष्ट्रको हितमा कसरी चाहिँ उपयोग गर्ने भन्ने हिसाबले सोच्नुपर्ने कुरो चाहिँ एकातिर छ। तर के भने अहिले वास्तवमा त्यो भइरहेको रहन्छ भन्ने कुराको यथार्थ प्रमाणहरू चाहिँ अहिले देखिएका छन्।
प्रतिपक्ष हुनुहुन्छ, पीडितहरूले न्याय पाउन् भनेर तपाईँहरू बोलिराख्नु भएको छ। तपाईँहरू त रविलाई किन थुनेको, रविलाई मात्र अरूलाई किन नगरेको भन्नुभएको छ।
होइन, हामी त्यो पनि बोलिरहेका छौँ नि, त्यो होइन बोलिरहेका छौँ नि, किन बोलिरहेका छैनौँ? मैले अहिले बोलेँ, यो पनि त एक प्रकारको चाहिँ अब बोल्ने के अरे
भनेको अलिकता बढी रविप्रति चाहिँ आग्रह भएको छ माओवादी केन्द्र, किनकि कङ्ग्रेस एमाले अब 84मा तपाईँहरूलाई साटकाट गर्नेवाला छैनन्, भोलि रविको पार्टी र तपाईँहरू अलिकता भयो भने चाहिँ राम्रो हुन्छ भन्न खोज्या हो।
हाम्रो दल अलग भयो भन्दैमा अब रविको पार्टीले अघिल्लो निर्वाचनमा राम्रो मत ल्याए भन्दैमा हामी पूर्वाग्रह हुँदैनौँ। तर के भने रवि यो मुलुकको चाहिँ एकजना नागरिक हो है, उसले पनि चाहिँ यो मुलुकबाट, यो मुलुकको चाहिँ अब कानुनले, यो मुलुकको राज्यले उनलाई अन्याय गर्न पाउँदैन र चाहिँ उनलाई एउटा चाहिँ अब आक्षेप करार गर्दै गर्दाखेरि त्यही स्तरको र चाहिँ त्यस्तै प्रकृतिको चाहिँ अब आक्षेप अरूलाई पनि लागेको छ र यदि अरूलाई पनि त्यही स्तरको कारवाही गर्दाखेरि यहाँ यो आवाजै उठ्दैन।
उठ्दैन।
यहाँ चाहिँ के भने भेदभावपूर्ण तरिकाले, पक्षपातपूर्ण तरिकाले यहाँ कारवाही गरेको देखिएको कारणले गर्दाखेरि हामीले उनको पक्षमा बोलेका हौँ।
ओके, त्यसो भए अर्को कुरा, अब सर्ट सर्ट एन्सर दिनु होला ल।
हजुर,
अध्यादेशको विषयमा तपाईँका उपमहासचिव वर्षमान पुनसँग नेकपा एमालेका महासचिवले फोन गर्नुभयो, सहयोग गर्नु पर्यो भनेर। तपाईँहरूले त बाहिर निष्कासन गर्नु, अब बोल्न पनि डराउनु पर्ने भयो माओवादीसँग भन्नुभयो उहाँहरूले, के हो कुरो?
त्यो मलाई थाहा छैन। उहाँले अब यदि बोलेको हो भने यो अब त्यो स्तरको नेताहरूको बिचमा अनौपचारिक खालको कुराकानीहरू नभए होला भन्न सकिन्न है, तर फेरि के भने बोलेकै होला भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यो आधिकारिक रूपमा चाहिँ जानकारी छैन।
होइन, भनेको कुरा बाहिर किन ल्याइदिया भने के?
होइन, भनेको रहेछ भने त्यस्तो कुरो बाहिर ल्याउनु हुँदैन थियो। तर कहिलेकाहीँ के हुन्छ भने अनौपचारिक हिसाबले कुरा जस्तो चाहिँ अब उहाँहरू दुईजनाको बिचमा पनि अनौपचारिक खालको कुराकानी भयो होला र त्यही अब कुरो फेरि अर्को ठाउँमा चाहिँ अनौपचारिक हिसाबले कुराकानी हुँदाखेरि कसैले बेइमान गरिदियो होला।
ओके, त्यसो भए अर्को कुरा भन्नुभएको छ तपाईँको अध्यक्षले संसदमा बोल्दै गर्दाखेरि, सुशासन हामी ल्याउँछौँ, हेर्दै जानु होला, ल्याउँछौँ एक्लै लडेर भने के हो?
त्यो भनेको फेरि चुनाव एकचोटि मात्रै हुने होइन, चुनाव अर्कोचोटि पनि हुन्छ। अर्कोचोटि सबैलाई प्रष्टै छ, 84मा हुन्छ। 84मा हामी सके बहुमत ल्याउँछौँ, नभए मुद्दा मिल्नेहरूको बिचमा चाहिँ अब गठबन्धन हुन्छ र चाहिँ हामी सुशासन कायम गर्छौँ, देखाउँछौँ भनेर भनेको थियो।
देखाउँछौँ भनेर बाहिर बोल्दै हिँड्नु भएको छ त म त 64को जस्तो प्रधानमन्त्री हुन्छु, टच्च छुन खोज्ने, यसो फोटो खिचाउन खोज्ने, अलिक बढी चढ्नुभयो कि प्रचण्डजी?
होइन,
धेरै फुरफुर हुनुभएको छ कि?
कतिपय कुरा त उहाँले नभन्दा पछि नै हुन्थ्यो, तर यथार्थ कुरो चाहिँ अहिले पनि ल भन नेपालका चाहिँ को को छन् चाहिँ अब शीर्ष नेताहरू, को को छन् पूर्व प्रधानमन्त्रीहरू र चाहिँ अहिले बालवाला सांसदहरू, सबैलाई चाहिँ एउटै लाइनमा ल को को छन्, ल कुन कुन नेतासँग को को चाहिँ भेट्न चाहन्छ र फोटो खिच्न चाहन्छ भन्ने हुन्थ्यो, जम्मै प्रचण्ड कहाँ उभिदिन्छन् मान्छे चाहिँ।
होइन, त्यति छिटो त्यो उत्तेजना किन आउँछ तपाईँको नेतृत्वलाई?
उहाँको यस्तो कि उहाँको यथार्थ कुरो भन्ने प्रचलन छ, उहाँको पहिला के अरे उहाँको चाहिँ आदतै हो, उहाँले कुरो केही पनि छिपाएर राख्न सक्नुहुन्न। यथार्थ जे देख्नुभयो, जे अनुभूति गर्नुभयो, अनुभूति त हुन्छ नि मान्छेलाई।
होइन, त्यो
म पनि चाहिँ अब वर्षौँदेखि चाहिँ जनताकै बिचमा गइराखेको छु होइन, र हिजो र चाहिँ आज मलाई हेर्ने, मसँग चाहिँ कुरा गर्ने, मसँग चाहिँ अब भेटघाट गर्ने मान्छेहरूको चाहिँ अब प्रतिशत होइन के कति छ भन्ने म पनि अनुमान गर्छु नि त। त्यो हिसाबले उहाँले
भनेको कस्तो रहेछ भनेको तपाईँहरू सत्तामा जानुभयो 64 पछि यहाँसम्म आउँदा माओवादी जुन ग्राफमा तल झऱ्यो, अहिले जुन तपाईँहरूलाई अलिकता त्यो जनताले सपोर्ट गरे भन्ने हो तपाईँहरूलाई?
त्यो भन्न खोजेको त्यही हो। बिचमा त्यो एउटा नेताले त त्यो त आकलन गर्ने कुरा हुन्छ नि त, विगतमा कस्तो थियो जनता, कस्ता थिए जनताहरू, कार्यकर्ताहरू, बिचमा के भएको थिए र अहिले के हुँदैछ भन्ने कुरो त सामान्य मान्छेले अनुमान गर्छ नि त। त्यो त
भनेको तपाईँहरू उत्साहित हुनुहुन्छ।
अहिले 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 हामी हाम्रा नेता कार्यकर्ताहरू सबै उत्साहित छन्।
ओके, अब त्यसो भए अर्को कुरा, पार्टीको आन्तरिक जीवनतर्फ जाउँ। यति गर्दा गर्दै पनि पार्टीमा त अझै पनि दबदबा त प्रचण्डकै छ। आफूले चाहेकालाई मजाले काखी च्याप्ने, अरूलाई चाहिँ अलिकता पाखा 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 सार्दै जाने, यो नियत राम्रो भएन भनेर चर्चा आइराखेको छ। तपाईँको अध्यक्ष भन्नुहुन्छ म प्रधानमन्त्री हुन्छु भनेको तेस्रो कार्यकाल पनि फेरि प्रधानमन्त्री हुने, फेरि नेतृत्व हत्याउने दाउ हो भनेर तपाईँकै नेता कार्यकर्ताले प्रश्न गरिराखेका छन्। भनेको के हो, पार्टीभित्र अलिकता विवाद देखिएको हो, अलिकता मनमुटाव छ?
त्यस्तो होइन। अब सामान्य त फेरि एउटा जीवित पार्टीमा हुने नै गर्छ, तपाईँलाई पनि थाहा छँदैछ है। तर के भने अहिले यो पछिल्लो चरणमा खास गरिकन अब अस्तिको योभन्दा अगाडिको पूर्ण बैठकमा अध्यक्ष कमरेड प्रचण्डले आफ्नो दस्तावेज, आफ्नो प्रस्तावहरू जसरी प्रस्तुत गर्नुभयो र चाहिँ त्यसमा अरू चाहिँ अब नेताहरूको प्रस्तुति र चाहिँ अब समर्थन जुन स्तरको देखियो त्यसबाट चाहिँ अब के देखिन्छ भने सैद्धान्तिक हिसाबले यो पार्टीभित्रको चाहिँ दुई लाइन सङ्घर्ष अथवा चाहिँ अन्तर्विरोध यो अब छैन है, त्यो छैन।
छैन। जनार्दनजी के हो त?
तर अब व्यवहारिक हिसाबले कतै कतै त्यस्तो हुनसक्छ। तर मैले के भने जनार्दनजीले यो पछिल्लो चरणमा त्यस्तो चाहिँ अब नेतृत्वको विरुद्धमा, प्रचण्डको विरुद्धमा बोल्नुभएको मलाई थाहा छैन।
तर अलिकता पेलियो रे जनार्दनजीलाई त थाहा छैन।
खोइ मलाई थाहा छैन, त्यो चाहिँ थाहा छैन।
बाँडफाँडमै त्यो अस्ति भर्खरै तपाईँहरूले के के बाँडफाँड गर्नुभएको थियो नि, कार्यविभाजन गर्नुभएको थियो नि, त्यसमा पनि अलिकता भेदभाव भइराखेको छ अरे, थाहा भएन।
कार्यविभाजन भयो खोइ त्यो त मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन। जनार्दनजीले पनि मलाई त्यो भन्न आउनु भएको छैन, अब अरूले पनि मलाई भनेको छैनन्।
अनि अर्को कुरा, तपाईँहरूले चाहिँ चर्चा के थियो भने पूर्व राष्ट्र प्रमुख उपप्रमुख भइसकेका व्यक्तिलाई राजनीतिमा नआउँदा राम्रै हुन्थ्यो भन्दै गर्दाखेरि उपराष्ट्रपतिलाई चाहिँ तपाईँहरूले जिम्मेवारी दिनुभयो।
यो सुरुवात के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब यस्तो संविधानमा कानुनमा आउनुहुन्छ र आउनु हुँदैन केही पनि भनेको छैन। राष्ट्रपतिको बारेमा पनि उपराष्ट्रपतिको बारेमा पनि। अब हाम्रो उपराष्ट्रपति अब युवा नै हुनुहुन्छ, उहाँ लडेरै आउनु भएको मान्छे। अब यो अब अहिले चाहिँ उपराष्ट्रपतिबाट हटिसकेपछि उहाँ बेरोजगार जस्तो हुनुभयो है, उहाँ चाहिँ अब काम बिनाको हुनुभयो। र चाहिँ म चाहिँ यो क्रान्तिमा अरू थप योगदान गर्ने मेरो चाहना छ। कानुनले काहीँ छेकबार लागेको छैन, हुँदैन भनेको छैन। म पार्टीमा आएर काम गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको स्थितिमा प्रचण्डले चाहिँ बैठक पनि बोलाउनु भयो, केही जिम्मेवारी पनि दिनुभयो, त्यही कुरा हो।
यता तपाईँहरूले दिनुभयो, यता पूर्व राष्ट्रपति एमालेमा फर्किने चाहना देखाइराख्नु भएको छ, भनेको तपाईँहरूले त्यो बाटो चाहिँ सहज बनाइदिनु भएको हो, एमालेमा पनि त्यो आओस् भनेर।
त्यो त उहाँको कुरा हो। त्यो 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 होइन, त्यस्तो त के भने
राजनीतिमा त जे पनि हुन्छ नि सर, यतातिर टेके जस्तो गरेर उता हाने जस्तो पनि त हुन्छ नि, यता ताके जस्तो गरेर फुनुक्क घुमाउने पनि त हुन्छ नि।
होइन, यस्तो होइन, त्यस्तो अब कहिले काहीँ संयोगले अब त्यस्तो किसिमको वातावरण बन्ला, त्यो अलग कुरा भयो। तर चाहिँ के भने हामीले त्यो अर्काको पार्टीमा के गर्छ के गर्दैन त्यसलाई चाहिँ हामीले के भन्दाखेरि के गर्दाखेरि कस्तो निर्णय गर्दाखेरि त्यसमा त्यता अर्कालाई कस्तो असर पर्ला त्यो हामी लेखाजोखा गर्दैनौँ। त्यस्तो कुरा चाहिँ
त्यसो भए पार्टीमा कुनै समस्या छैन?
छैन, अहिले कुनै प्रकारको समस्या छैन। यो जनार्दनजीको मात्रै कुरा होइन, यहाँ अब अरू नेताहरूको पनि कुनै किसिमको समस्या छैन। एकाध धेर थोर त त्यो अब हुने कुरालाई फेरि यो पुरै हाम्रो चाहिँ सपाट चाहिँ अब उता के अरे यो कोटेश्वरदेखि कलङ्कीसम्मको चाहिँ अहिले रिङ रोड जस्तो बनाएको छ नि, त्यस्तै भयो भन्न खोज्या त होइन है।
केही छ
अब त्यस्तो त भइ नै हाल्छ नि, अलिअलि त जिगज्याग त भइहाल्छ नि, त्यो धेर थोर त भइ नै हाल्छ नि है।
तर
तर के भने यस्तो चाहिँ के भने अहिले बाहिर अरूले भन्ने जस्तो अन्तर्विरोध समस्याहरू चाहिँ पार्टीमा छैन।
धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो।
हस् ल धन्यवाद। ल मलाई पनि बोलाउनु भयो, कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री हितबहादुर तामाङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।